लिम्बू पर्नुभयो नि होइन?
लिम्बू म चाहिँ। दाइ नमस्ते, तपाईँको शुभ नाम?
नमस्कार, मेरो नाम प्रेमदीप श्रेष्ठ।
प्रेमदीप श्रेष्ठ।
हजुर, म अहिले 63 वर्ष पुगेँ।
कति वर्ष पुग्नुभयो नि? 63 वर्ष पुग्नुभयो।
हजुर, 63 वर्ष।
यहाँ बसोबास गर्नुभएको कति भयो नि?
यहाँ बसोबास गरेको हामी लगभग 33 सालदेखि यो ठाउँमा बस्दै आएको र त्योभन्दा अगाडि हामी यो माथि वारङ्गी भन्ने ठाउँमा थियौँ।
33 साल। त्योभन्दा अगाडि? त्योभन्दा वाराङ्गी ठाउँमा बस्नुहुन्थ्यो।
वारङ्गीको वडा नम्बर 6 हात्तीखर्क भन्ने ठाउँ हो हाम्रो पहिले जन्मथलो हो। त्यहाँबाट चाहिँ हामी पढ्ने सिलसिलामा यतातिर अब खेतीपाती के के भन्ने सिलसिलामा झर्दै झर्दै यहाँसम्म आयो।
यहाँनिर आइपुग्नुभयो।
हजुर, यहाँ आयो। अहिले यहाँ र यहाँ पर बस्ने मेरो थलो अलिक पर लेटाङमा छ। अनि यहाँ ओहोरदोहोर गर्दै यहाँ चाहिँ बिरुवापात यसो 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 सकेसम्म लाउने गरेको छु।
मतलब यहाँनिर चाहिँ तपाईँले यो मरिचको बिरुवा लगाउनु भएको छ होइन, मरिचको खेती गर्नुभएको छ।
हजुर, विशेष गरी
यो चाहिँ कसरी चाहिँ तपाईँले मरिच खेती गर्नुपर्छ जस्तो लागेर सुरुवात गर्नुभयो तपाईँले?
यो मरिच खेतीको उत्साह कसरी जाएको भन्नुहुन्छ भने पहिले हामीहरू त्यो माथि वारङ्गीको 6 नम्बर वार्डमा बस्दाखेरि वस्तुभाउ पाल्ने होइन, पाल्दाखेरि घाँस काट्न चाहिँ खोला खोल्सीमा जाँदाखेरि एउटा पिप्ला भन्ने जातको चाहिँ फल भेट्थ्यौँ।
ए अँ
अनि त्यो जङ्गलमा त्यसरी पिप्लाहरू टिप्दै कहिलेकाहीँ धेरै भेट्दाखेरि ल्याएर बफाएर सुकाएर बजारमा लिएर बेच्थ्यौँ, महँगो दाममा बिक्थ्यो क्या त्यो।
ए अँ
अनि त्यहाँबाट त्यो एक खालको हामीमा चाहिँ कन्सेप्ट धारणा बसिरहेको थियो कि यो जातको चिज अरू पनि छ कि भन्दै जाँदा पछि आएर यहाँ यसो खेतीपाती गर्दै जाँदा साथीहरूकोमा मरिच मरिच भनेर चाहिँ यस्तो बिरुवाहरू देखियो। देख्दाखेरि त्यही पिप्ला जातको चाहिँ वनस्पति देखियो। यो अलिकति फलहरूमा फरक परे पनि त्यो जातै हो, यसलाई चाहिँ हाम्रै बारीमा आफ्नै बारीमा लाउन सक्यो भने त राम्रो हुन्छ भन्ने एक खालको उत्साह जाग्यो। अनि मैले चाहिँ यहाँ साथीकोबाट बिरुवा लिएर लगभग आजभन्दा 3 वर्ष अगाडि लिएर यो कोही सुपारीको खेतमा कोही आँपको खेतमा लाएर हेर्दै जाँदाखेरि कोही एक दुईवटा मरो पनि होला, अरू धेरै चाहिँ जाग्यो, जम्मै जाग्यो।
सबै हामी हेर्न सक्छौँ अहिले तपाईँको जुन मरिचको बोट।
अहिले हेर्न सक्छौँ। यसलाई के छ भन्दाखेरि गोडमेल मलजल चाहिँ राम्रै चाहिन्छ, त्यो पुर्याउनु पर्छ।
ए
अब त्यसमा मेहनत गरिएन भने फल त दिँदैन होइन। त्यसको लागि अलि मल त अब यसमा बारीमा जे मल लाइन्छ त्यही भएर हुन्छ, अरू चाहिँदैन।
मल चाहिँ के के हाल्नुहुन्छ? त्यही मल दिनुहुन्छ। हामी ठिक छ, हामी कुरा गर्दै हामी बोट दिएर पनि जाउँ न होइन।
हुन्छ हजुर। हजुर,
यो मल लाउँदाखेरि चाहिँ बाख्राको, गाईको होइन,
बाख्राको गाईको सुँगुरको जुत्तो अथवा त्यो अरू त्यस्तो पिनासिना होइन, त्यो पनि लाउन सकिन्छ।
पिना पनि लाउन सक्यो होइन।
पिना अनि कुखुराको मल, कुखुराको पनि लगाउन सकिन्छ।
ए
यसमा अब त्यत्रो धेरै मल लाउनु पर्ने अवस्था पनि छैन। यो बारीमा लाएकै मल यसो जरा राम्ररी पर पर पुगेको हुन्छ। अनि यो मैले त यो फेदैमा आएर हेरेको पनि थिइनँ, यहाँ फल राम्रै लागेको रहेछ ठाउँ ठाउँमा होइन छ यहाँ अलिअलि।
ए अँ अँ ए नै यहाँ सुन्नु न, जस्तै यो सुपा के अरे यो मरेजको बोट नि कति मान्छेले त देखेकै छैन होला होइन, यो कसरी फल्छ भनेर पनि त थाहा छैन होला नि त।
हजुर, यो थाहा छैन होला, तर यो बस अघि पिप्लाको कुरा गरेँ होइन, यता पनि पिप्लाको कुरा गरेँ, त्यसले गर्दाखेरि हामीहरूलाई रोप्ने उत्साह आएको हो र रोपेको हो।
हो त्यहाँ, हो त्यहाँ।
यो त्यस्तो गाह्रो चाहिँ छैन। तपाईँको बोट चाहिँ चाहिन्छ, जीवित बोट, अलिकति व्यवस्थित बोटहरू रुखहरू चाहिन्छ। रुखको फेदोमा लगाइयो भने यो जतन गर्नुपर्छ बिरुवाको अवस्थामा, त्यसपछि आफै डोरिएर रुखमा चढ्छ।
त्यहाँबाट चाहिँ देखिनु।
अनि यसलाई त्यही रुख बिरुवालाई चाहिने मल जे जति छ त्यसबाट यो चाहिँ फैलिएर जान सक्छ।
मतलब यसको बोटमै मल लाउनु पर्ने जरुरी चाहिँ देखिन्न।
छैन, त्यस्तो जरुर छैन। मैले यो लाएको छैन, यो यही बिरुवामा जति वरिपरि उ गरिन्छ नि त्यही मलले यसलाई काफी भइरहेछ।
यो रोप्नु भएको चाहिँ कति वर्षको गाछ छ यो चाहिँ?
यो मैले यो रोपेको 3 वर्ष पुरा भयो र अहिले 3.5 वर्ष जस्तोमा चल्दैछ भएको छ।
3.5 वर्षको उमेरमा यत्रो भएको छ,
यो राम्रै अझ यो ढिलो ढिलो बढेको हो, कोही 2.5-3 वर्षमा निकै मजाले ठुलो जाने हुन्छ।
ठुलो झ्याङै हुन्छ होइन। यो यसको बिरुवा चाहिँ कसरी तयार गर्न सकिन्छ त?
यसको बिरुवा अब विशेष गरी बिरुवा रोप्ने समय भनेको जेठदेखि नै भनौँ न, अलिकति पानी परेपछि तातो मौसम हुन्छ, पानी चिसो माटो भएपछि त्यस बेलामा तपाईँ यो यसलाई त्यत्रो ठुलो मेहनत पर्दैन। यसको चाहिँ यस्तै यस्तै चुडेर आँख्लाहरू अलिकति लाम्चो राखेर होइन, यो आँखलाई तपाईँ माटोमा राम्ररी डुबाइदिनु, यहीँबाट जरा पलाएर जान्छ।
जरा पलाउँछ त्यहीँबाट।
त्यहीबाट बिस्तारै पलाउँदै पलाउँदै उनीहरूको प्राकृतिक गुणै के हो भने रुखमै जाने हो, बाटो लागेर।
ए, रुख चाहिँ कस्तो चाहिन्छ यसलाई? सुकेको काँचो रुख?
सुकेको रुखमा हुँदैन, विशेष गरी जीवित भनेको काँचो रुख, जो कि घाँस झ्याम्मै फलेको होस् अथवा त्यस्तो सुपारीहरू नि जीवित रुखहरू चाहिन्छ, त्यस्तोमा मात्रै यो फैलिएर जान्छ। सुकेकोमा त यसले के छ भने तपाईँ यो गाछीबाट नि उसले पानी लिनु पर्यो, केही खाने तत्त्वहरू लिन्छ। जरा यहाँ पनि गाडिएको छ मजाले।
मैले चाहिँ यो जुन हाम्रो यो मरिचले चाहिँ काँचो रुखमा फल्नु अथवा काँचो रुख नै रोप्नुको कारण चाहिँ
कारण चाहिँ यसले यसबाट पनि केही तत्त्वहरू लिन सक्छ। यो चिसो छ यहाँ, यहाँबाट यही गाछीको चाहिँ जुन चिसो तत्त्वहरू लिएर यो बढेर उँभो जाने गर्छ होइन। यो गाछी मर्ने बित्तिकै यो पनि ओइलेर मरेर जान्छ, ओइलेर।
मर्छ। ए, हामी उहाँ पर्दैन जुन यो सुपारीको बोटमा देखिरहेको छौँ होइन।
हजुर, सुपारीमा, सुपारी। हजुर
अब जस्तै तपाईँले यो बिरुवाहरू चाहिँ एकदम एउटा हाँगाबाट धेरै सार्न सकिँदो रहेछ।
हजुर, एकदम सजिलो।
तपाईँले यो बिरुवा चाहिँ कहाँदेखि ल्याउनु भएको नै?
यो चाहिँ मैले यहीँ परतिर एकजना साथी
आम्मा, थुप्रो रहेछ। उताबाट
यता आउनु।
मित भाइ साथी हुनुहुन्छ कि, अनि उहाँकोबाट उहाँले 2-4 केजी बेच्नु हुँदो रहेछ यस्तै सुपारीमा लाएर।
अँ
अनि लु हौ यो बिरुवा यसरी फेदमा जति हुन्छ लानुहोस् भन्नुभयो क्या।
अँ
अनि ल्याएर ठ्याक ठ्याक्कै रोपेको। यो यहाँनिर यो दुईवटा मात्रै रहेछ, यो त्यसमा जाँदैछ। यो यसरी सजिलो गरी जान्छ। यो यहाँ हेर्नुहोस्, यो बिरुवैबाट आफै यसलाई मानिसले लगाइरहनु पर्दैन,
ए ए ए अँ, पुरा वरिपरि आफै ढाकेर जाने रहेछ होइन?
आफै आफै ढाकेर जान्छ।
हाँगै हाँगा फैलिने रहेछ यसको।
हजुर। अनि यो त्यत्रो स्याहारसम्म त्यत्रो चाहिँदैन, खालि बोट चाहिँ व्यवस्थित चाहिन्छ,
बोट चाहिँ एकदम काँचो चाहियो, मजबुत चाहियो।
काँचो व्यवस्थित मजबुत, अनि यसो वरिपरि मलिलो माटो होस्।
ए, जस्तै यसरी यो जुन रुखमा यसरी हाँगेर जाँदाखेरि नि त यो जुन पहिलेको पुरानो गाछलाई चाहिँ मार्ने काम
हजुर। यहाँ साथीहरूको भनाइअनुसार तपाईँको सुपारीमा लगाइएको छ नि, यो यसले सुपारीलाई केही शोषण चाहिँ गरेको हुन्छ। यसलाई मैले अघि पनि एकचोटि भने यो परजीवी जातको बिरुवा हो, किनकि काँचो बोटमा जाने र त्यो काँचो बोटको चाहिँ रस चुसेरै जाने हुँदाखेरि अब यो परजीवी जातकै बिरुवा हो भनेर मैले चाहिँ नामाकरण गरेँ होइन।
अलिक यता।
यसमा मरिचको बिरुवाहरू मतलब यसको प्रजातिमा चाहिँ अरू अरू पनि पाउँछ कि यो के छ? यसमा एबिसिडी अरू पनि हुन्छ?
भन्नाले यो यही जातको चाहिँ अरू भनेको अघि भनिहालेँ त्यो पिप्ला भन्ने 2-3 थरीको पिप्लाहरूको जात हुन्छ। यो चाहिँ विशेष गरी अलिक पहाडी क्षेत्रको त्यो खोला खोल्सामा राम्ररी फल्छ। त्यो यतिखेरै सिजन हो, अहिले यतिखेरको सिजनमा त्यता गोठाला जानेहरूले टिपेर बेच्छन् पनि। त्यो अरू त यस्तो छैन होइन।
ए अह
अब त्यसपछिको यो पिप्लै हो, त्यही पिप्लै जातको होइन।
यो मरिचको अहिले प्रति केजी कसरी छ काँचोमा?
काँचोमा लगभग 1200-1500 रुपियाँ केजी बिक्छ भनेर यहाँ साथीहरूले भन्नु चाहिँ भएको छ। अब त्यो मैले बेचेको चाहिँ छैन, बेचेको सुरुवात चाहिँ हुँदैछ।
बेच्नु भएको छैन, अब सुरुवात गर्दै हुनुहुन्छ होइन? तपाईँकै यो जुन रोपेपछि फलेको मरिच तपाईँले प्रयोग गर्नुभएको छ कि छैन?
यो गरेको मैले जाँदो वर्ष लगभग 1 केजी जति आफैले बनाएर सुकाएर पिसेर खाने गरेको छ, छँदैछ त्यो।
बजारमा पाएको र तपाईँले आफै रोप्नु भएकोमा भिन्नता के पाउनु भएको छ?
त्यो भिन्नता अब जस्तो हामीहरूले बजारमा किन्ने भनेको विशेष गरी इन्डियादेखि आउँछ, त्यताको भन्दा हाम्रो यो चिसै माटोको अलिकति स्वादिलो हुन्छ। त्यसमा चाहिँ हामीहरूले आफूले उत्पादन गरेको हुँदाखेरि अलिक टेस्टी छ, अलिक मिठो पनि हुन्छ भन्नु, स्वाद छ बढी, अलिक कडापन छ।
स्वाद छ त्यसमा, अलिक कडा पनि छ। दानामा फरक छ, सानो ठुलो?
दानामा फरक चाहिँ छैन, दानामा लगभग यो उस्तै उस्तै हुन्छ। यो उचाइमा जानुपर्छ, यसले पनि अब भनेअनुसारको मल नभेट्ला, पानी नभेट्ला होइन, दाना उस्तै उस्तै हुन्छ।
ए, यो फल फल्ने सिजनमा, जुन फुल्ने सिजन हुन्छ नि, यो फुल्ने सिजनमा केही दबाईहरू दिनुपर्छ?
हजुर, यही मैले चाहिँ अहिलेसम्म दिएको छैन। यो हुनसक्छ यसलाई अरू अरू बिरुवापातमा भिटामिन दिए जस्तो यसलाई पनि दिन सक्दा अलिक बढी पोटिलो चाहिँ हुन्छ होला। त्यो त्यसमा मैले प्रयोग गरेको छुइनँ अहिले।
तर तपाईँले एकदम यो अर्ग्यानिक भन्न सकिन्छ?
यो त एकदमै अर्ग्यानिक। यसलाई के अर्ग्यानिक भनेको के हो भने रासायनिक मल प्रयोग नभएको, एकदमै तपाईँ यो त अर्ग्यानिक, यसमा केही लगाएको छैन अहिलेसम्म।
ए
खालि यहाँ तपाईँ यो के के फ्यालिएको छ बन्न फोहोरहरू, त्यसैबाट चाहिँ अर्ग्यानिक तत्त्व लिएर
प्योर। यो बाख्राहरूले खाने गर्छ गर्दैन, असर गर्छ?
यो खाने अहिलेसम्म मैले खुवाएको छु। यसलाई यस्तो हुन्छ, बाख्राले बिरुवापात छुयो भने रोगिन्छ, त्यसो हुँदा यिनीहरूलाई त्यसरी छुवाएको छैन, खान दिएको छैन, खान दिनु हुँदैन पनि बिरुवा यदि हुर्काउने हुँदा चाहिँ।
रोकिन्छ। मतलब बाख्राले भेटायो भने चाहिँ यो खाइदिन्छ।
तपाईँ यो खान्छ, अलिअलि जुठो लाउँछ, उनी बाख्रा भनेको हरियो भेट्ने बित्तिकै च्यात्त चेपिदिन्छ नि त, त्यसले उनीहरूले दाँतले छोइसकेपछि त्यसबाट एक खालको विष सर्छ अनि पठाङ्ग्रिने नबढ्ने हुन्छ। यो मात्रै होइन, तपाईँ बिरुवा जुनसुकै पनि बाख्राले छोइसकेपछि खाइसकेपछि त्यस्तो हुन्छ।
ए
र भर्सक बिरुवा पातलाई बाख्रा जस्तो वस्तुहरूलाई खुवाउन हुँदैन।
यो हाम्रो जुन मरिच खेती गर्नुभएको छ तपाईँले होइन,
हजुर
आज यो मरिच खेती गरेको 3 वर्ष बितिसक्यो। अरू हाम्रो जुन हाम्रो भिडियो हेर्ने कृषक दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई मरिच कसरी रोपिन्छ र रोप्दा कस्तो हुन्छ भन्ने खालको जिज्ञासा हुन्छ नि, तपाईँको 3 वर्षको अनुभव कस्तो सेयर गर्नुपर्दा?
हजुर, मैले अघिदेखि भने यो यदि व्यावसायिक हिसाबले कसैले मरिच खेती गर्न चाहनुहुन्छ भने बोट बिरुवा व्यवस्थित छ भने त्यत्रो गाह्रो विषय होइन। तर खालि के चाहिँ आफू तयार हुनु पर्यो भने बिरुवा लगाइसकेपछि त्यसलाई गोडमेल छेकबार होइन, अनि मल पानीको व्यवस्था मिलाउनु पर्छ। गोडमेल भन्नाले अब मैले त अहिले व्यावसायिक किसिमले नगरेको हुँदाखेरि लथालिङ्ग छोडिदिएको छु एक किसिमले यसलाई।
ए यो तपाईँले एउटा अनुभव बटुल्नलाई।
हजुर, अनि यसलाई चाहिँ छाँटकाँट पनि गर्नुपर्छ र अलिकति त्यसको रोग व्याध लाग्यो भने औषधि मूल्य गर्न तयार हुनु पर्यो।
ए
त्यतिकै यो हामी व्यावसायिक भन्नु र अहिले हामीहरूले त्यतै खेलासी रोप्नुमा फरक पर्छ। र म चाहिँ के भन्छु भने यदि कसैले चाहनु भने त्यसरी व्यवस्थित गरेर जाँदाखेरि त्यत्रो ठुलो यसमा खर्च छैन, आम्दानी चाहिँ राम्रै हुन्छ।
यसबाट मरिच खेतीबाट कृषकलाई
मरिच खेतीबाट त्यसरी मैले देखेको सम्बन्ध चाहिँ त्यो छ होइन। अब अन्य कुरा यसबाट अनुभव अझै पनि म पनि लिँदैछु, त्यस्तो छ होइन। अब अरू कुरा यसलाई त्यत्रो धेरै ठाउँ पनि आवश्यक परेको देखिँदैन।
तर यसको लागि चाहिँ काँचो रुख चाहिँ चाहियो, अघि अनिवार्य चाहियो।
काँचो रुख चाहिँ अनिवार्य चाहियो, सुकेको अब सिमेन्टको पिलर आदि उसमा चाहिँ हुँदैन, आफै मात्र।
यो हुँदैन, आफै मर्छ यो। यो यसको जुन पातहरू हेर्दाखेरि ठ्याक्कै पानकै जस्तो जस्तो देखिन्छ नि, त्योसँग ठ्याक्कै मिल्छ कि मिल्दैन यो?
जात चाहिँ तपाईँको रुखमा चढ्ने अनि यसको चाहिँ बढाइ हेर्दा यसको आकार प्रकार पत्तामा उस्तै हो, तर यो मरिचको पत्ता कडा हुन्छ अनि त्यो पानको पत्ता नरम र अलिक ठुलो हुन्छ। त्यसको खाँदाखेरि रङ पनि आउँछ, स्वाद पनि छ। यसको स्वाद छैन, यो कडा अलिक खिरो खिरो खालको छ।
यसको खिरो खिरो जस्तै पानको चाहिँ एक प्रकारको जुन आउँछ नि गन्ध होइन, यसको चाहिँ त्यस्तो गन्ध छैन।
हजुर हजुर यसको छैन। यो चाहिँ खालि मरिचको सेन्ट चाहिँ आउँछ, अलिक कडा कडा खालको हुन्छ, त्यस्तो पानको जस्तो स्वाद छैन।
ए त्यस्तो छैन है। एकैछिन माइक आयो
उसमा चाहिँ त्यत्रो सुपारीलाई जस्तो असर गर्दैन यो बिरुवाले, तर पनि यो जति फस्टाएर जानुपर्ने त्यति हुन सक्दैन भन्दो रहेछ। तैपनि अब दुइटै फाइदा लिँदाखेरि समग्रमा राम्रै फाइदा हुन्छ।
यहाँबाट।
यहाँबाट
यो मरिचको पात पनि बिक्री हुन्छ।
मरिचको पात बिक्री हुँदैन, यसको बिरुवा बिक्री हुन सक्छ। बिक्री लाउन भन्नु कसैले चाहँदा बिरुवा चाहिँ बिक्छ, पत्ताको यसको बिक्री हुने कुरो हुँदैन। अब
बिरुवा कसैले मागो उपलब्ध गराइदिन सक्नुहुन्छ तपाईँ?
त्यो त म गराउँछु, किन यो प्रशस्तै छ, फेदैमा तपाईँको 100वटा निस्किन्छ बिरुवा। त्यो बिरुवा कसैले चाहनु भने म यो जति आउँछ नि फेदमा तपाईँको माथि माथि पनि छाँट्न सकिन्छ, त्यसरी दिन सकिन्छ।
ए तपाईँले त्यसो दिन सक्नुहुन्छ।
अनि मैले लगभग यहाँ 7वटा बिरुवामा लगाएको रहेछु, लगभग त्यो उर्किँदैछ। अब लगभग यो वर्ष अरू 5-10वटामा चाहिँ म थप्छु, थपेर
अझै थप्ने प्लानमा हुनुहुन्छ। तपाईँको यो 7वटा बिरुवा रोप्दाखेरि यतिखेर 7 लाखको हाराहारीमा बिरुवा आउँछ यतिखेर। हजुर,
बिरुवा तपाईँको आउँछ नि, बिरुवा आउँछ।
7 लाखको हाराहारीमा बिरुवा आउँछ।
अहिले कति तपाईँले अहिलेसम्म हैन 3 वर्षमा चाहिँ कतिसम्म लाभ लिइसक्नुभयो यो?
हजुर। लाभको विषयमा चाहिँ के छ भन्नुहुन्छ भने मैले लगभग पोहोरको सालदेखि 2 वर्षदेखि चाहिँ फल्न थाल्यो अलिअलि। त्यतिखेर यो एक वर्ष अगाडि पहिलोचोटि फलेको भनेको 1-1.5 केजी मैले टिपेँ। अब त्यो आफैले प्रयोग गरेँ, लाभको हिसाबले आफैले प्रयोग गर्ने ठुलो हो। वर्षमा चाहिँ 2000-2500को किनिन्थ्यो भने त्यो आफूलाई भयो। अनि अहिले चाहिँ यसो हेर्दैछु 2-3 केजी दाना हुन्छ भन्ने मैले नि हेर्दै गरेको छु। यहाँ यसो देख्दैछु फलेको छ अलिअलि।
त्यत्तिकै छोडिदिँदा पनि 2-3 केजी भयो भने महिनाको राम्रै हो नि होइन?
राम्रै हो, महिनाको त नभन्नु वर्षको, वर्षमा यो एकचोटि फल्ने हो।
वर्षमा
भनेपछि हिउँदे बाली भन्नु कि यसलाई बर्खे बाली भन्नु?
यो तपाईँको एक वर्षे बाली हो, यो एक वर्ष बाली।
एक वर्ष।
टाइम पास बाली।
यसलाई हिउँदै नभनौँ वर्षे नभनौँ, एक वर्षे बाली हो। एक वर्षमा एकचोटि टिप्नु हुने।
तपाईँले यो खेती गर्दै गर्दाखेरि आज 3 वर्ष पुरा भइसकेको छ, कतिको खुसी हुनुहुन्छ?
हजुर हजुर। खुसी त यस्तो हेर्नुहोस्, हामी त्यत्रो एउटा व्यावसायिक हिसाबले गरिरहेको अवस्था होइन हामीले होइन। यो चाहिँ यसो घर वरपर यसो बिरुवाहरू हुँदाखेरि बढोस्, अलिकति सो पनि हुन्छ, फल पनि दिन्छ, थोरै लाभ पनि हुन्छ भन्ने उद्देश्यले लगाएको हुँदाखेरि अहिले हेर्दा यो छाँटकाँट गरेको देखिँदैन होइन, तर केही छाँटकाँट र यसलाई मलजल पुरा गर्नुपर्ने हुन्छ। त्यो चाहिँ गर्नुपर्छ, त्यो अलिक बाँकी छ, तर अब गर्ने हो।
अब गर्नुहुने यस।
बढाउन गाछीहरू पनि छ कि वरपर, त्यो तलैसम्म यसो हेर्दैछु।
ए यो पर पर देखेको जति सबै तपाईँको होइन?
हजुर, त्यो बिरुवाहरू पनि हो तलैसम्म। यो कोला, यो तल्लो एउटा तेर्सो पनि कोलागाडी छ मेरो, सुपारी छ।
ए त्यहाँ सबै लाउने प्लानमा हुनुहुन्छ,
अब यहाँ होइन कति करिब करिब भन्नु 5-10 वटामा चाहिँ म बढाउँछु अहिले।
अझै बढाउने प्लानमा हुनुहुन्छ। कृषकहरूले म यो पान खेती गर्छु, कृषकहरूले मरिच खेती गर्छु भन्नु हो भने तपाईँको अनुभवले चाहिँ निर्धक्क भएर गर्दा हुन्छ भन्नुहुन्छ।
हजुर होइन, त्यो त्याग कतिको गर्न सक्नुहुन्छ। अब व्यावसायिक हिसाबले गर्छु भन्नुहुन्छ भने अलिकति व्यवस्थित गरेर त्यत्रो ठुलो लगानी हुँदैन, गर्न सक्नुहुन्छ। म चाहिँ सल्लाह दिन्छु त्यसको लागि चाहिँ होइन। अब सधैँ पेसामा मात्रै गरिँदैन, साइड पेसाको रूपमा गरिन्छ। त्यसको लागि गर्न आवश्यक छ, गर्न सक्नुहुन्छ भन्ने म चाहिँ भन्न सक्छु, विश्वास गर्छु।
विश्वास गर्नु सक्नुहुन्छ। यसलाई चाहिँ माटो कस्तो खालको चाहिन्छ, पानी कतिको चाहिन्छ यसलाई?
माटो पानी यसलाई माटो यही फुकै कालो माटो फुको माटो पनि हुन्छ, तपाईँ अलिकति चिम्टिया पनि हुन्छ। यसलाई माटै यस्तो चाहिन्छ भन्ने चाहिँ हुँदो रहेछ। हेर्नुहोस्,
ए यो समुद्र एरियादेखि कतिको हाइटमा हुने भने यस्तो
त्यो यति नै हाइट चाहिँ भन्न सकिएन, लगभग यहाँ त्यस्तै 200-250 किलोमिटर माथि होला हौ समुद्र सतहदेखि।
लगभग त्यहाँको एरियामा मजाले हुन्छ, भइरहेछ यतिखेर होइन?
हुन्छ, राम्रै हो, भइरहेछ। यता साथीहरूले पनि लगाउनु भएको छ।
यो
अथवा यो हाम्रो यहाँ कति किलोमिटर उचाइमा होला र?
लगभग त्यही 2-2.5 नै होला, 100 लगभग 100 मिटरको हाइट,
100 मिटर,
100 मिटरको, 100 मिटरभन्दा अलिक बढी छ, ए मिटरमा 200-250 मिटर माथि होला, किलोमिटर नभए, किनकि यस्तो ठाडो माथि होइन।
200-250 मिटर।
त्यस्तै 200-250 मिटर माथि।
लगभग त्यतिमा रोप्न सक्यो।
यतिमा योभन्दा तपाईँ यसो छ, निकै तल भनौँ न, 150-200 मिटर उचाइमा नि मजाले फलेको छ सुपारी। ए के अरे सुपारी भनेपछि यो मरिचहरू।
मरिच
यहाँ चाहिँ दुर्गा
जस्तो सुकै मौसममा पनि यो फल्छ।
मौसम त यस्तो नि त, यो भनेको एक वर्ष बाली भएकोले यो लगभग जुन फलेको 8-9 महिना भयो यो जुन जोतो लागेको, अहिलेसम्म पाकेको छैन भनेपछि त्यसलाई मौसमले असर गरेको छ।
ए
तपाईँको अब यो तातो फेरि
यो कति बेला ठिक्क पाक्ने बेला हुन्छ?
पाक्ने बेला चाहिँ अब यो चैतसम्म पाक्छ, चैतसम्म पाक्छ, रातो रातो हुँदै अनि भरे सुक्दाखेरि त कालै हुन्छ, पहिले रातो हुन्छ।
पाक्दा कस्तो हुन्छ? पाक्दा कस्तो रङको हुन्छ? ए
रातो भन्नाले यो पाकेकै चाहिँ छैन तपाईँहरूले देखाउने होइन,
रात पनि होइन, ठिक छ।
टिप्ने बेला चाहिँ त्यो रातो रातो भएपछि टिप्ने हो?
रातो रातो हुन्छ, खाँदा गुलियो गुलियो पनि हुन्छ त्यसको बोक्रा चाहिँ।
ए
ए बोक्रो चाहिँ भित्रको चाहिँ पिरै हुन्छ।
हजुर, भित्र त फेरि पर्दैन, त्यही बोक्रै सुकाउने हो, अनि चाउरी पर्छ, बफाएर सुकाउनु पर्छ।
तास्नुपर्छ त्यसलाई कि त्यतिकै? जस्तो अहिले हामीले तपाईँको फल देख्यौँ यहाँनिर चाहिँ यो डाइरेक्ट टिप्दा हुन्छ कि अथवा पाकेर मात्रै टिप्ने हो?
पाकेर अलिक यस्तो हुन्छ, त्यो कोही कोही झुप्पा पाक्न थाल्छ नि, अब चाहिँ यो टिप्ने बेला भएछ भनेर जान्नुपर्छ। थोरै हरियो भए पनि छिप्पिएको पोटिलो हुन्छ, केही झुप्पाहरू पाक्न थाल्छन्, अनि बेला भयो भनेर टिप्न थाल्नुपर्छ।
ए।
त्यसो सबै पाक्न त सम्भव हुँदैन। यसलाई चाहिँ तपाईँको चराचुरुङ्गीले नि खान्छ पाक्न थालेपछि। त्यो हुँदाखेरि एक दुईवटा झुप्पा पाक्न थालेपछि टिप्नुपर्छ भन्ने।
ए हस्।
हस्, धन्यवाद।